हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म हजुरहरूसँग 2-3 दिनको बाद आउँदैछु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ सुरुबाट अन्तिमसम्म हेरेर मलाई साथ सपोर्ट गरिदिनु। मेरो भिडियो चाहिँ आज किचनबाट सुरु हो। अब यताउता डुल्न त गइँदैन किचनमा। म चाहिँ यहाँ तरकारी पकाउनलाई तेल हालिसकेको छु। यहाँ मोबाइल समाइदिने मान्छे पनि छैन नि त, बिचबिचमा स्ट्यान्डले समाउँछु, त्यसैले यहाँ तेल हालिसकेको छु। अब म यो प्याज हाल्छु, यतामा छु। यहाँ चाहिँ म अब प्याज हाल्छु। अनि प्याज हालेपछि गेडागुडी हाल्छु। के अरे माया? यो चाहिँ म गेडागुडी हाल्छु। अब चाहिँ हामी रोटी पकाएर खाने हो। आज खाना नखाने, रोटी तरकारी खाने, सुत्ने। यो गेडालाई चाहिँ, गेडागुडीलाई चाहिँ मैले अघि भिजाइसकेको छु, सिस्टी हालेको। अब यसलाई चाहिँ मजाले भुट्नु पर्यो होइन, भुट्ने सबै कुरा हाल्ने मरमसलाहरू। मेरो मोबाइल समाउने चाहिँ मेरो छोरी होइन, जेठानीकी छोरी है। तिमी कसको छोरी हो? मेरो माइली जेठानीको छोरी।
जेलैमा जेलैमा चाहिँ जेलै।
यो चाहिँ गेडागुडी बल्ल पानी सुक्यो। यो एकै ठाउँमा मैले आलु छिनेर गेडागुडी सबै एकै ठाउँमा सिस्टी हानिदिएको, यस्तो भयो कि। अब यहाँ अझै मरमसला लान्छु अनि देखाउँछु है। मैले चाहिँ बेसार नुनहरू हालिसक्यो। कस्तो देखेको हो मेरो खाना त आजको त भाइ। अब चाहिँ म टमाटर र लसुन थिचेको हाल्छु। तरकारी चाहिँ रेडी हुन लाग्यो। अब म यहाँ थोरै ग्रेभी बनाउँछु अनि म रोटी पकाउन थाल्छु है। यस्तै हो हाम्रो खाना, सादा हुन्छ, धेरै मरमसला खानु पनि नहुने। अब म यसमा थोरै ग्रेभी बनाउँछु अनि हजुर। रन्जिता लिन जाने। पख्ने पहिला तरकारी पकाउँ, रोटी पकाउँ। यो बत्तीले नि साह्रै उस गर्यो होला क्या। कस्तो सेतो देखेको हो खाना पनि छ्या। अब चाहिँ म रोटी बनाउन लागेको। धेरै रोटी बनाउन त आउँदैन, जस्तो आउँछ त्यस्तै बनाएर खाने हो। पेपी त होइन साथीहरू, जस्तो आउँछ त्यस्तै खाने हो। मलाई आज साथ दिनको लागि मेरो छोरीले साथ दिएकी छिन्। ऐ के भयो रोटी? हेर्नुहोस् त कस्तो भयो रोटी, मैले बनाउन नजानेर गाइजहरू।
दिदी, तपाईँले भित्र
जस्तो आउँछ त्यस्तै बन्छन्।
हल्लियो के?
यहाँ राख्नु।
बन्द गरौँ।
ए रोटी बनाउन जान्दिनँ गाइजहरू, जस्तो आउँछ त्यस्तै बनाएर खान्छु। फेरि मलाई कमेन्टमा छ्या नभन्नु होला है, जस्तो आउँछ त्यस्तै बनाएर खानु हो।
हजुर पेल्नै नजान्दी रहेछ नि।
मलाई मेरो बुढाले बनाएर खानिदिनुहुन्छ जहिले। मैले
पेल्ने त अलि यस्तो उस गरेर हो नि त। पेल्ने त।
बेइज्जती नगराउने।
अब घरमा बल्ल।
हुन्छ हुन्छ, मैले जान्छु ल, हेर्नु है। राम्रो पनि बनाइदिन्छु, तपाईँहरूलाई देखाउँछु। मलाई नआउने त होइन, आएर फेरि यहाँसम्म भइसक्यो है पुतली।
यस।
ए मैले बल्ल राम्रो बनाएँ। ल ल गोलो भयो बल्ल, देख्नुभयो बल्ल गोलो भइसक्यो। यहाँ ढ्याप्प फाल्न
अब मैले मर्दिनँ।
छ धेरै नै। यहाँ बच्चाहरूले झ्याउ झ्याउ गरे साथीहरू। मेरो यहाँ आएर भन त आन्छी के हो रे? अरे सिका यहाँ आएर भन त के हो रे हामी भनेको?
हामी भनेको तमु बसेको।
यहाँ आएर
हजुर भन आयो होइ भनेको।
मोबाइलको अगाडि आएर भन त।
हामी भनेको तमु बसे हो, हजुर भन आएर होइ भनेको। ओइ हो के हामी भनेको तमु बसेको, हजुर भन्न नजानेर होइ भनेको।
स्यापै होइन गाइजहरू, अझै यति धेरै बाँकी छ। यहाँ त पेलिसकेपछि बल्ल यति पेलिदिन्छ। ल अन्त पेलिदियो। मैले त नजाने जस्तो भयो बिहानी। अहिले चाहिँ म चाहिँ अब मोबाइल समाउनु पर्यो। भान्जीले चाहिँ पेल्दैछ नि, अब यसरी पेल्छिन्। म त बस्नै अप्ठ्यारो भयो क्या त्यसैले हो। यता चाहिँ मेरो लाइट छ है। योबाट धेरै उज्यालो नआउँदो रहेछ, त्यो क्यार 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 उज्यालो हुँदो रहेछ, बरु फोनबाटै राम्रो। यिनी म देखाइदिन्छु तिमीलाई, यिनी चाहिँ यस्ता अरे ल, हामी जस्तो बनाएर खाने खान्छौँ होइन पुतली? ल म अब एकैचोटि हजुरहरूलाई पकाएर खाएको देखाउँछु है साथीहरू। खिसाउनु हुन्न नि त भाइ, यो कालीन त खिसाइदिने। रोटी बनाउनको लागि तेल टल्काइसकेको छु। यहाँ चाहिँ हामीले यसरी राखेको छौँ हाम्रो पुरी। अब चाहिँ म पुरी बनाउनु डेन्जर हुन्छ नि त, यो तेल कम्ती भयो कि के हो?
भाँडा सानो है।
है के हो के हो? यो फुल्न पर्ने हो नि त है। यो के अरे कमालो भयो कि। बल्ल सुरु भयो, फेरि अर्को हाल्नु पर्यो। यहाँ के भएको? भाँडा सानो भयो भाइ। के भाँडा सानो भयो, यसरी चाहिँ काट्नु पर्यो, यसरी बनाउनु पर्यो, किनकि भाँडा सानो भयो कि। ए के भयो आजको त भाइ।
एकछिन चचरी गर।
त्यहाँ लेखेको छ कि छैन? खै हँ? च्याप्टेको भइदिए पो हुन्छ, कोही ठुलो कोही सानो भएछ।
ल, म अब हजुरहरूसँग एकछिनमा भेट्छु। एउटाले बनाउनु पर्ने, एउटाले गर्नुपर्ने झ्याउ भयो। पुरी पाक्यो, कोही चुट्का चुक्रा, कोही यसरी पाक्यो। यता तेल भर्खरै मैले ग्यासमा हालेको छु। म अब हजुरहरूसँग एकछिनमा भेट्छु। यता चाहिँ टिकटकको रेडी। के गर्नु लाग्यो?
टिकटकको यहाँ बाँधिदिनुहोस्।
गुरुङ ड्रेस लगाएर टिकटक खानु।
दिनमा फुर्सद पाउँदिनँ, बेलुका बनाउनु।
के रातिको बेला?
होइन, त्यो उसमा देखाइ।
पागल नि। के अरेको र?
हामी त खेलिरहेको।
त्यो पातमा चाहिँ के अरेको?
खाना हालेको।
खाना चाहिँ के हो, देखाउ त।
रोटी र तरकारी। पुरी। सबैलाई रोटी। परौठा, परौठा हो यो। खोइ चटनी, चटनी हालिदिनु म तपाईँलाई हालिदिनु।
दिन कस्तो डरलाग्दो देखेको रातिको समय।
अब दिदी, दिदी, उता ओरेन्ज ओरेन्ज देखिछ है।
ओरेन्ज होइन, रातो। हजुरहरूको पालामा खेल्नु भयो कि भएन? हाम्रो पालामा नि खेलेको यसरी। यिनीहरूको रोटी चाहिँ अघि मेरो घरको मैदा ल्याएर अनि के को चटनी हो यो?
पिठो।
यति रमाइलो गरेर खेलेको छ। दिन पानी परेर बल्ल आज यति राम्रो दिन पऱ्यो। रातिको कति बज्यो? 6 बजेर 17 मिनट गएको छ। आजको खाना हो। ल खानु। यता हेर त, थम्बनेल। जान्छ गर ल है, तरकारी लिएर ल। ल खाऊ, ल खाऊ। बिचरा मेरो सानो। यो चाहिँ मेरो डल्ले खुर्सानी र प्याज हालेको। साह्रो पतलो नभएछ, पातलो मन पर्थ्यो मलाई त। खानु भएको छैन। पुरी तरकारी कस्तो छ?
ठिक छ।
ठिक छ।
मान्छे।
हाम्रो क्यामेराम्यान, क्यामेरा त होइन है, मेरो भिडियोमा साथ दिने हल्का हल्का।
आजको खाना मिठो, आजको खाना मिठो।
हाम्रो सबै भ्याइसक्यो है।
ए खाना बनाएको भ्याइयो, बाई बाई। पानीपुरी च्यालेन्ज आउँछ, बाई।
नमस्ते साथीहरू, हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मलाई अघि बढाइदिनुहोस्। यदि मेरो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने मेरो भिडियो हेरेर, सुरुबाट अन्तिमसम्म हेरेर मलाई साथ सपोर्ट गरिदिनुहोस्। आजको भिडियो खासै राम्रो त छैन, जे भए पनि म नयाँ युट्युब च्यानल छ, त्यही भएर जस्तो पनि हाल्नु नि भएन, तर खासै नराम्रो पनि होइन, जस्तो छ त्यस्तै हालेको छु। हजुरहरूले जस्तो छ त्यस्तोमै मलाई साथ सपोर्ट गरेर अघि बढाइदिनु होला। Bye bye.